पिडुलाको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भाग, घुँडा, घुँडाको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भाग। त्यस्तै तिघ्राको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भाग। अब बिस्तारै मनलाई दायाँ खुट्टातिर ल्याउनुहोस्। दायाँ खुट्टाको बुढी औँला, अर्को औँला, अर्को औँला, अर्को औँला अनि कान्छी औँला, त्यसलाई रिल्याक्स गरिदिनुहोस् र पैतलाको भाग सम्झिनुहोस्, रिल्याक्स गरिदिनुहोस्। पैतलाको माथिको भाग रिल्याक्स गरिदिनुहोस्। गोलीगाँठाको दुवै गोलीगाँठा, पिडुलाको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भाग, घुँडा, घुँडाको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भाग, तिघ्राको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भाग, कम्मर, कम्मरको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भाग। बिस्तारै कम्मरको पछाडिको भाग, अगाडिको भाग बिस्तारै रिल्याक्स रहन दिनुहोस्। कम्मरभन्दा थोरै माथि नाभिस्थान नेभल पोइन्ट, जसलाई मणिपुर चक्र भनिन्छ, मान्छेको पावर हाउस बसेको ठाउँ, त्यसमा एकछिन केन्द्रित गर्नुहोस् मनलाई। नाभिस्थानलाई जोड्नुहोस् र ती एकछिन अवस्थित हुनुहोस्। नाभि भागको दायाँ भाग, बायाँ भाग, तलको भाग, माथिको भाग, बिस्तारै चेस्टको दायाँ भाग, बायाँ भाग, तलको भाग, माथिको भाग, हृदय स्थान जहाँ प्रेमको वास हुन्छ त्यसलाई एकपल्ट सम्झिनुहोस्। बायाँ भागको बुढी औँलामा लैजानुहोस् मनलाई। बुढी औँला, अर्को औँला, अर्को औँला, अर्को औँला अनि कान्छी औँला, पाम, हत्केलालाई सम्झिनुहोस्। हत्केलाको दायाँ भाग, बायाँ भाग, तलको भाग, माथिको भाग, नाडी स्थान, नाडीको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भाग, कुइना, कुइनाको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भाग, कुम, कुमको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भाग, त्यसलाई पनि रिल्याक्स गरिदिनुहोस्। दायाँ हातको बुढी औँलामा आउनुहोस्। अर्को औँला, अर्को औँला, अर्को औँला अनि कान्छी औँला, पाम।